안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदाझैँ आज पनि कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज पनि मैले थप ग्रामेटिकली क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आज भने मैले धेरै महत्त्वपूर्ण ग्रामरहरू जोडिने खाले क्वेसनहरू र ग्रामेटिकली क्वेसनहरू कसरी छनौट गरिन्छ सम्पूर्ण कुराहरू सिकाउने छु। यो ग्रामेटिकली क्वेसनहरूले चाहिँ गर्दा अब तपाईको नजिक इक्जाम आउनेहरूलाई पनि धेरै फाइदा हुने र पछि इक्जाम पर्नेहरूका लागि पनि धेरै फाइदा हुने भएको कारणले यो महत्त्वपूर्ण ग्रामेटिकली क्वेसनहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र ग्रामर के कसरी जोडिएर आउँछ त्यो समाधान गर्ने तरिका सिक्नुहुनेछ भन्ने मलाई जहाँसम्म विश्वास नै छ। र अर्को कुरा, यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई यदि मनपर्छ भने लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला र के कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै अब सुरु गरौँ है। ल, 1 नम्बर कति लगाउनुहुन्छ? 1 नम्बरमा जाउँ। ल, 1 नम्बरमा हेर्नुहोस् त, छङ्नी हागी तेमुने भनेको छ। छङ्नी हादा भनेको व्यवस्थापन गर्नु, गी तेमुने एकोले कारणले भन्ने अर्थ जनाउँछ, व्यवस्थापन गरेको कारणले भनेको है। अर्को हेर्नुहोस् त, थोवाजुन थकबुनी भनेको छ। थोवाजुदा भनेको सहयोग गर्नु, नतकबुने भनेको एकोले सहयोग गरिदिनु भएको कृपाले, थकबुने भनेको कसैलाई जस दिँदा प्रयोग गरिएको हुन्छ, सहयोग गरिदिनु भएको कृपाले भनेको छ। अर्को हेर्नुहोस् त, थोवाजुगी तेमुने भनेको छ, सहयोग गरिदिनु भएको कारणले भन्ने अर्थ पनि जनायो। थोवाजुगी तेमुने सहयोग गरिदिनु भएको कारणले, अनि छङ्निहान थकबुने भनेको व्यवस्थापन गरिदिनु भएको कृपाले भयो है। अब साथीहरू, यहाँनिर के बुझ्नु पर्यो भने हामीले गी तेमुने र थकबुनेको भिडियो त धेरै अपलोड गरिसकेका छौँ र क्वेसनहरू पनि धेरै छलफल भइसकेको छ। गी तेमुने भनेको चाहिँ अब आफै नै अब अथवा आफ्नै कारणले आफैले कुनै उपलब्धिहरू हासिल गर्नु भन्ने अर्थ जनाएको हुन्छ भने तकबुने चाहिँ अरूको कृपाले, अरू व्यक्तिको कृपाले आफूले कुनै उपलब्धि हासिल गर्नु भन्ने अर्थ जनाउँछ है। जस्तै मेरो कारणले तपाईले कोरियन भाषा पास गर्नुभयो, तपाई व्यक्तिको कुरा मात्र होइन, जस्तै मेसिनको कारणले ठुलो दुर्घटना हुनबाट रोक्नुभयो, कुनै चिज वस्तु अथवा व्यक्तिको कारणले आफूलाई लाभ हुन्छ भने चाहिँ थकबुनेको प्रयोग गरिएको हुन्छ साथीहरू। थकबुनेमा नेगेटिभ वाक्यहरू कहिले पनि आएको हुँदैन, यो कुरा बुझ्नु होला। अन्तिममा है, नेगेटिभ वाक्यहरूमा इन्डिङ भएको हुँदैन। अर्को तकबुने चाहिँ साथीहरू विशेषण आयो भने चाहिँ थकबुनेमा विशेषण चाहिँ जोडिएको हुँदैन है। विशेषणमा तकबुने प्रयोग गरिएको हुँदैन र नेगेटिभ वाक्यमा पनि थकबुने आएको हुँदैन है। विशेषण आयो भने हामी सिधै गी तेमुने प्रयोग गर्छौँ, यसमा विशेषण आएको छैन। एन्सर चाहिँ कति हुन्छ हेरौँ। छङ्नी हागी तेमुने व्यवस्थापन गरेको कारणले, थोवाजुन थकबुने भनेको सहयोग गरिदिनु भएको कृपाले, थोवाजुगी तेमुने सहयोग गरिदिनु भएको कारणले र छङ्नी हान थकबुने भनेको व्यवस्थापन गरेको कृपाले भनेको अथवा गरिदिनु भएको कृपाले। अब हेर्नुहोस् त, छाङ्गो भनेको छ गोदाम। छाङ्गोए इप्को दोइन भनेको छ साथीहरू, गोदाममा इप्को आधा भनेको भित्र्याएको, प्रवेश गरिएको है, स्टक गरिएको इप्को आधा भनेको है। अब त्यो गोदाममा स्टक गरिएको साङफुम भनेको छ सामान चाहिँ नमु माना छ, ज्यादै धेरै भएर हिमदुरसयो भनेको गाह्रो भयो अरे। यहाँ त एउटा व्यक्ति छ नि, आफूले म नभने पनि व्यक्ति त छ नि त है। छाङ्गो भनेको गोदाममा इप्को दुइन भनेको प्रवेश गरिएको अथवा भित्र्याएको स्टक गरिएको सामान चाहिँ नमु मानास ज्यादै धेरै भएर हिमदुरसयो गाह्रो भयो। खुरन्दे तर फारुसिगा भनेको छ, फारुसी भन्ने व्यक्तिले छाल भनेको राम्ररी। अब हेर्नुहोस्, खुम्बाङ कुन्ना सयो भनेको भर्खरै सकाए भनेको, खुम्बाङ भनेको के हो? भर्खरै। खुम्बाङ भनेको भर्खर त भर्खरै हो, अन the spot त्यही समयमा होइन, केही 10-15 मिनट लगाएर सकाएँ भनेको छ है।
ल, अब 정리하기 때문에 दुईटै 때문에 चाहिँ हामीले क्यान्सल गर्नु पर्यो कि परेन साथीहरू भन्नुहोस् त। 정리 यसरी 4 नम्बर चाहिँ क्यान्सल गर्ने होइन है। 정리하기 때문에 र 도와주기 때문에 दुईटै हामीले क्यान्सल गऱ्यौँ है, दुईटै क्यान्सल गऱ्यौँ, 4 नम्बर क्यान्सल गरेको होइन है। अब रह्यो 도와준 덕분에 र 정리한 덕분에मा एउटा हुन्छ एन्सर। 도와준 덕분에 हुन्छ कि 정리한 덕분에। अब हेर्नुहोस् किन 기 때문에 काटेको भने यो एउटा मान्छे छ माथि, म नभने पनि यहाँनिर हेर्नुहोस् न, उनले आफ्नै बारेमा के भनेको छ भने गोदाममा प्रवेश गरेको अथवा भित्र्याएका सामान चाहिँ धेरै भएर हिमदुरसयो गाह्रो भएको छ नि त त्यो व्यक्तिलाई। खुरन्दे तर अर्को व्यक्तिको नाम लिइरहेछ त्यो फारुसीगा, पारुसी भन्ने व्यक्तिले 잘 राम्ररी। अब पारुसीले चाहिँ त्यसलाई के गरेको, अरूको कारणले त्यो यहाँनिर गाह्रो हुने व्यक्तिलाई त लाभ भएको छ नि त। हो, त्यस्तो लाभ हुँदा अरूको कारणले तपाईँलाई लाभ हुन्छ भने 덕분에को प्रयोग गरिन्छ। आफ्नै कारणले गर्छ भने चाहिँ 기 때문에 हो साथीहरू। अरूको कारणले चाहिँ आफूलाई लाभ हुन्छ भने चाहिँ 덕분에 हो है। 파루씨가 अब 잘 सामानहरू धेरै छ। यो एउटा कम्पनी हो साथीहरू। यहाँ कम्पनीमा भित्र्याएका सामानहरू धेरै छ। त्यो भित्र्याएका सामानहरू सबैभन्दा सुरुमा के गर्नु पर्यो भन्नुहोस्? के गर्नु पर्यो भन्नुहोस्? सहयोग गरिदिने हो कि व्यवस्थापन गर्ने? सुरुमा सामानलाई सुरुमा व्यवस्थापन गरिदिनको लागि सहयोग माग्ने हो है साथीहरू। 알맞은 것을 고르십시오 भन्छ के कोरियामा। मिल्न चाहिँ तिनवटा उस्तै उस्तै मिल्छ, तर सबैभन्दा बेस्ट आन्सर छान भन्छ। यसमा 도와준 덕분에 हुँदैन साथीहरू। यसको एन्सर कति हुन्छ? 정리한 덕분에। यहाँनिर बुझ्नुहोस् है, पहिला यहाँनिर हेर्नुहोस् त, 잘 भनेको के हो? राम्ररी। 잘 도와주다 भनेर पढ्नुहुन्छ कि 잘 정리하다 भनेर राम्रो हो भन्नुहोस् त? अरू छोडिदिनुहोस्, 잘 도와주다 भनेको आफै सकारात्मक वाक्य हो, सहयोग गरिदिनु, त्यसमा 잘 प्रयोग नगर्दा पनि हुन्छ। तर 정리하다 काम व्यवस्थापन गर्नुलाई त 잘 정리하다 भनेर त हामीले बुकमा धेरै पढेका छौँ। त्यसैले 도와주는 नभएर यसको एन्सर 잘 정리한 덕분에, राम्ररी व्यवस्थापन गरिदिनु भएको कृपाले चाहिँ 금방 끝났어요, भर्खरै सकाएँ। बुझ्नुभयो नि? टिप्स के हो बुझ्नुभयो? 잘 정리하다 राम्रो बेस्ट भयो। 잘 도와주다 भन्दा पनि 잘 थोवा सहयोग गर्ने काममा किन 잘? सहयोग त आफैमा राम्रो हो, त्यसमा 잘 प्रयोग नगर्दा पनि हुन्छ, बरु 잘 정리하다 राम्रो। अब धेरै सामान छ हेर्नुहोस् कम्पनीमा, धेरै सामान भएपछि एट फर्स्ट चाहिँ 정리하다 नै हुन्छ। व्यवस्थापन गरिदे भनेर सहयोग माग्ने हो नि त। सुरुमा सहयोग होइन, पहिला व्यवस्थापन गरिदे भनेर पो सहयोग माग्ने हो त। त्यसैले यसको एन्सर 4 नै हुन्छ। मैले भन्न खोजेको तपाईँलाई के हो भने साथीहरू, 잘 정리하다 नै हुन्छ। 잘 도와주다 भन्दा पनि नेपालीमा चाहिँ मिल्छ, तर 잘 정리한 덕분에 नै हुन्छ। राम्ररी व्यवस्थापन गरिदिनु भएको कृपाले 금방 끝났어요। 도와주는 덕분에 हुँदैन। अब नेपालीमा त मिल्छ साथीहरू, राम्रोसँग सहयोग गरिदिनु भएको कृपाले। अब सहयोग गर्नुभन्दा पनि सुरुमा चाहिँ सहयोग माग्नको लागि के को लागि सहयोग मागेको हो त भन्नुहोस् त? पहिला त सामानहरू चाहिँ व्यवस्थापन गर्थे भनेर पो सहयोग माग्ने हो नि त। पहिला त 정리 गर भन्ला नि त, 정리 गर्नको लागि सहयोग माग्ने हो। सुरुमा सहयोग भन्दा पनि व्यवस्थापन गर्नको लागि चाहिँ सहयोग माग्ने हो। त्यसैले 정리한 덕분에 हुन्छ। यदि तपाईँले बुझ्नु भएन, अझै गाह्रो लाग्यो भने यो चाहिँ हाम्रो बुकबाटै निकालेको क्वेसन हो। तपाईँ 37 38मा गएर पनि हेर्न सक्नुहुनेछ है। ल, 37 38 भन्दा पनि तपाईँ एकचोटि एडभान्स बुकको 47 लेसनको तपाईँ 활동मा गएर हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ तपाईँको 칭찬 게시판 भन्ने होला, प्रशंसाको सूचना पाटी भन्ने, जो हाम्रो युनिटमा चाहिँ 최고를 파악하는 것이 중요해요 भन्ने युनिटमा गएर एकचोटि हेर्नुहोला। त्यहीँबाट झिकेको क्वेसन हो। यसको एन्सर 4 भइहाल्यो। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु, फेरि म मजाले नेपालीमा लेखेर बुझाउने छु है। 2 नम्बरमा जाउँ साथीहरू। 2 नम्बरमा चाहिँ कति लगाउनुहुन्छ? ल, 낮아서 भनेको कम भएर, 높아서 भनेको उच्च भएर, 낮지만 कम भए तापनि, 높지만 भनेको उच्च भए तापनि, 제 भनेको मेरो, 고향의 भनेको मेरो गाउँघरको, 기온이 भनेको छ, 기온 भनेको तापक्रम चाहिँ 35도까지 भनेको 35 डिग्रीसम्म, 올라가서 भनेको उच्च भएर। एउटा 제 고향의 भनेको त्यो मान्छेको गाउँको जो तापक्रम छ, त्यो तापक्रम चाहिँ कति डिग्रीसम्म? 35 डिग्रीसम्म 올라가서 भनेको वृद्धि भएर, माथि गएर अथवा उच्च भएर। 습도가 भनेको छ आर्द्रता। 습도 भनेको ओसिलोपन अथवा आर्द्रता। यो 습도 भनेको के हो भने धेरै घाम पनि नलाग्ने अथवा तपाईँको अलिअलि पानी परिराख्ने के, सानो सानो ओसिलोपन भइराख्ने भनेको। अब जस्तै चिसोको टाइममा तपाईँको 습도가 आर्द्रता चाहिँ आर्द्रता भइरहेछ, आर्द्रता सामान्य ओसिलोपन भइरहेको छ भने डडर 많이 덥습니다, धेरै गर्मी हुन्छ। के भएर त्यो? अब 습도가 높아서 उच्च भएर, आर्द्रता उच्च भएर चाहिँ गर्मी हुँदैन। चिसोपन ओसिलोपन धेरै भयो भने चाहिँ गर्मी हुन्छ त साथीहरू। यो 습도 आर्द्रता चाहिँ घट्दै गएछ, अनि के भयो? गर्मी भयो, हो कि होइन? आर्द्रता जस्तै ओसिलोपन घट्दै गयो साथीहरू। तपाईँको जस्तै 습도 कति थियो भने 30% थियो, 30% थियो। 30%बाट तपाईँको घट्दै घट्दै गयो, 습도 घट्दै जान्छ अनि गर्मी हुँदै जान्छ नि त। अनि त्यसैले 습도가 낮아서 भनेको आर्द्रता घट्दै गएर चाहिँ 많이 덥습니다। 습도가 낮아서 आर्द्रता के भएर घटेर धेरै गर्मी हुन्छ। अब आर्द्रता चाहिँ घटेर कसरी गर्मी हुन्छ भन्ने पनि लाग्ला नि त, होइन साथीहरू? अब हेर्नुहोस्, यो ओसिलोपन जस्तै अहिले हामीलाई चिसो भइरहेको छ, चिसोको टाइम चलिरहेछ, 습도 छ, ओसिलोपन छ है। अब त्यसमा तपाईँको त्यो घट्दै गयो भनेको त्यो ओसिलोपन घट्दै गएपछि गर्मी बढ्दै जान्छ नि त साथीहरू। यदि 습도가 높아서 भनिदिएको भए साथीहरू, यो 습도가 높다 भयो भने चाहिँ रुगा लाग्ने, चिसो हुने भन्ने हुन्छ के। ओसिलोपन बढ्दै गयो, चिसोपन बढ्दै गयो भने त चिसो हुने हो। यो आर्द्रता चाहिँ घट्दै गयो, गर्मी बढ्दै जान्छ है। त्यसैले यसको एन्सर चाहिँ 1 नै हुन्छ। ल, 3 नम्बरमा जाउँ साथीहरू। 3 नम्बर चाहिँ कति लगाउनुहुन्छ? कमेन्ट गर्नुहोस् कति लगाउनुहुन्छ। ल, 그래서 भनेको त्यसैले अगाडिको वाक्यमा कारण। साथीहरू, यो पनि धेरै आइरहेछ। अगाडिको वाक्यमा कारण आउँछ, पछाडिको वाक्यमा नतिजा आउँछ। यति त बुझ्नुहोस् न, आखिरी अब इक्जाम आउन थालिसक्यो, टिप्स बुझ्नुहोस् है। अब कारण र नतिजा आयो भने चाहिँ 그래서 प्रयोग गरिदिनुहोस्, यदि आएन भने 그리고 प्रयोग गरिदिनुहोस्। 그러나 तर भन्ने अर्थ जनाउँछ, 그러니까 त्यस कारणले। यो पनि अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा नतिजा आउने हो, तर अरूलाई सुझाव दिन प्रयोग गरिन्छ, अरूलाई सुझाव र सल्लाह दिन। जस्तै 한국 사람들은 कोरियन मान्छेहरू 대부분 집에서 अधिकांश मान्छेहरू घरमा 신발을 벗고 जुत्ता फुकालेर 생활합니다 जीवनयापन गर्छन्। 신발을 벗고 जुत्ता फुकालेर 들어가서 भनेको भित्र गएर 식사를 하는 식당도 있습니다 खाना खाने रेस्टुरेन्ट पनि छन् भनेको बुकबाटै निकालेको क्वेसन हो ग्रामेटिकल्ली है। कोरियन मान्छेहरू प्राय अधिकांश घरमा जुत्ता फुकालेर जीवनयापन गर्छन्। अब 신발을 벗고 들어가서 식사를 하는 식당도 있습니다। जुत्ता फुकालेर भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छ भन्दाखेरि किन छ भन्दाखेरि अगाडिको वाक्यमा कारण छ र किन छ भन्दाखेरि 신발을 벗고 생활합니다 भन्न त मिलेन नि त साथीहरू। पहिलो काम सकेर दोस्रो काम गर्दा पनि के को प्रयोग गरिएको हुन्छ? 그리고। 생활합니다 जीवनयापन गर्छन् 그리고 र अनि 신발을 벗고 들어가서 식사를 하는 식당도 있습니다। 2 number answer भयो। ल, त्यसो भए 4 नम्बर हेरौँ त साथीहरू। 4 नम्बर कति लगाउनुहुन्छ? 4 नम्बरमा जाउँ। 회사에서 일이 भनेको छ कम्पनीमा डड 집으로 돌아가는 것을 घरतिर फर्किने कुरालाई 퇴근이라고 합니다। छुट्टी भनेर भनिन्छ, कामबाट छुट्टी भनेर भनिन्छ। 회사에서 일이 डड 집으로 돌아가는 것을 घरतिर फर्किने कुरालाई 퇴근이라고 합니다। कामबाट छुट्टी हुनु भनेर भनिन्छ। भनेपछि 끝나고, 끝나서, 끝내서, 끝내고। अब यहाँनिर हेर्नुहोस् त साथीहरू, अब तपाईँलाई सजिलो तरिका के छ भने अब तपाईँले के बुझ्नुपर्छ भने यहाँनिर अब यसमा कर्ता पनि स्वयं आफै हुन्छ सकाउनेमा साथीहरू।
कर्ता। अब तपाईले त्यति कर्ता सर्ता छोडिदिनुहोस्, कर्ताले सकाउने नसकाउने त्यो छोडिदिनुहोस्, त्यो टिप्स होइन। तपाईले के बुझ्नु पर्यो भने इ र गा आयो भने कुन्नादा लगाउनु होला, कुन्नादाको अगाडि इ र गा आउनु पर्यो, कुन्नेदाको अगाडि रुल र उल आउनु पर्यो है। रुल र उल कुन्नेदा हुन्छ भने साथीहरू इ र गा के हुन्छ? कुन्नादा हुन्छ। अब कुन्नेदा त काटिदिउँ, अब मिल्दैन, किनभने यता इरी भनेर इ आइसकेको छ, इ आएपछि कुन्नेदा लगाउन मिलेन जुनसुकै ग्रामर भए पनि। अब रह्यो कुन्नागो र कुन्नास, के लगाउने? होइसाएस कम्पनीमा एउटा काम सकिने काम गर्यो, एउटा काम सकेर फेरि घरतिर फर्किने काम गर्छ भने त्यस्तो अवस्थामा असास प्रयोग गरिँदैन, कारण पनि ठ्याक्कै एक्चुअली छैन, त्यसैले हामी यसको एन्सर कुन्नागो लगाउँछौँ। होइसाएस इरी कुन्नागो छिबुरो थोराखानुन गसुल, घरतिर फर्किने कुरालाई थोइगुन इरागो हाम्निदा, कामबाट छुट्टी भनेर भनिन्छ भन्नेमा छ। यो पनि हामीले बुकबाट नै झिकेको हो है, यो पनि हाम्रो बुकबाट नै छ। अब तपाईले 8 युनिटको थेवा हेऱ्यो, थेवाको त्यहाँ छङ्बो हेर्नुभयो भने यो क्वेसन भेटाउन सक्नुहुनेछ है युनिट 8 मा गएर। अब किन ग्रामर बुझ्नुहोस् न, एउटा काम सकाउने काम गर्यो, अर्को लगातार काम सकाएर अर्को घरतिर जाने काम गर्छ, एउटा काम सकाएर अर्को काम गर्छ भने कुन्ना गोगो प्रयोग गरिने हो साथीहरू। अब कुन्नास यो चाहिँ कारण जनाउनु पर्यो साथीहरू। अब किन कामबाट छुट्टी हुन्छ भनेर भनिन्छ भन्दाखेरि त कम्पनीमा काम सकेर भन्न चाहिँ अलिकति एक्चुअली कारण नमिलेकोले यसको एन्सर चाहिँ एक नै हुन्छ, कुन्नागो हुन्छ है। ल 8 नम्बरमा हेरौँ साथीहरू। 8 नम्बरमा यागान भनेको छ। यागान भनेको रात्रि काम, यागुन भनेको पनि रात्रि ड्युटी हो, एन्जाङ भनेको थप काम, युइल भनेको बिदा भइहाल्यो है। अब हेर्नुहोस् त, यागान भनेको यति मात्र बुझ्नुहोस् साथीहरू, धेरै तपाईहरुले कमेन्ट गर्नुहुन्छ यागान यागुन के हो, छोडिदिनुहोस्। यागान भनेको तपाईले बुक अनुसार जानुपर्छ। यागान भनेको राति 10 बजेदेखि बेलुकाको 6 बजेसम्मै गर्ने कामलाई यागान भनिन्छ। यागुन भनेको रात नाइट ड्युटी हो साथीहरू। यो जतिखेर ठ्याक्क 6 देखि 10 देखि 6 भन्न मिल्दैन, रातको अवधिसम्म हो, 12, 1, 10, 11, 12, 1, 2, 3 बजेसम्म जतिखेर पनि गर्न सकिने रात्रि ड्युटी हो, यागुन हो, सकिहाल्यो। अब हेर्नुहोस् त यहाँनिर फपजङ खुल्लो सिगानुन कानुनी श्रम समय चाहिँ आछिम आहोप्सी बुथ बिहान 9 बजेदेखि छन्यक यससीकाजी साँझ 6 बजेसम्म, बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म यो हो अरे खुरन्दे। तर होइसा ए भनेको कम्पनीमा इरी मानुमिन काम धेरै भयो भने नुत्के काजी ढिलासम्म भनेपछि यागान भयो कि यागुन भयो साथीहरू? यागानमा नुत्के काजी भन्न मिल्दैन। यागानमा भन्ने हो भने फाम एल्सी बुथ भन्नु पर्यो है साथीहरू। फाम एल्सी बुथ थाउमनाल यससीकाजी इरानुन गसुल मारामनिदा राति 10 बजेदेखि दोस्रो दिनको 6 बजेसम्म आयो भने चाहिँ यागान हो। यसरी ढिलासम्म भनेपछि तपाईले सिधै के लगाउनु पर्यो? यागुनुल हागिदो हाम्निदा, ओभर ड्युटी गर्ने काम पनि गर्छ भनेको है। बुझ्नुभयो नि हैन? नुत्के काजी भनेपछि यसले 11 बजे पनि 12 बजे ते 1 बजे 2 बजे पनि काम गरेर छोड्न सक्छ है। ल अब एन्जाङ थप काम हुँदैन साथीहरू, युइल बिदामा गर्ने काम पनि मिल्ने कुरा भएन। 6 नम्बरमा जाउँ साथीहरू। 6 नम्बरमा जाउँ त कति लगाउनुहुन्छ? खुरेस त्यसैले खुरिगो र अनि खुरनिका त्यसो भएको कारणले खुरन्दे भनेको। तर यो खुरन्देले साथीहरू अगाडिको विषयवस्तुलाई परिवर्तन गर्ने काम गरिन्छ भने खुरिगो पहिलो काम सकाएर दोस्रो काम गर्छु भन्दा पनि प्रयोग गरिन्छ भने खुरेस अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा नतिजा आउँदा खुरनिका पनि सेम युजेज हो, तर अरूलाई सुझाव र सल्लाह दिँदा प्रयोग गरिएको हुन्छ। अब हेरौँ थोङदेमुन सिजाङ भनेको छ, एउटा बजारको नाम हो साथीहरू कोरियाको थोङदेमुन सिजाङ। सागो भनेको सस्तो र छोन मुल्गनी भनेको राम्रो सामान पनि मानगिरो भनेको धेरै भएर। युमेङ हाम्निदा भनेको प्रख्यात छ अरे। अब थोङदेमुन सिजाङ भन्ने अब थोङदेमुन बजार चाहिँ सागो भनेको सस्तो र छोन मुल्गनी मानगिरो भनेको धेरै सामानहरू धेरै भएर युमेङ हाम्निदा प्रख्यात छ अरे।
외국 사람들도 많이 विदेशी मान्छेहरू पनि धेरै 찾습니다 खोज्छन् भनेको छ साथीहरू। अब हेर्नुहोस् त, मैले भनिहालेँ खुरनिका भनेको अरूलाई खुरेस र खुरनिका आयो भने अरूलाई सेउ सेउ बसिदा उसिदा लकाएर उल्कायो आउँछ खुरनिका, किनभने अरूलाई सुझाव र सल्लाह दिँदा हो, त्यस्तो दिएको छैन, खोज्छु नै भनेको छ। खुरनिका मिल्दैन, खुरन्ते पहिलो विषयवस्तुसँग दोस्रो विषयवस्तु पूर्ण रूपमा विपरीत हुने अवस्थामा प्रयोग गरिएको हुन्छ। यसको क्वेसन बनाएको छु। अब रह्यो खुरेस कि खुरिगो। यदि पछाडिको यो डट डट भन्दा उता जानुहोस् है साथीहरू, यहाँदेखि यहाँसम्मको वाक्यको कारण यदि अगाडिको वाक्यमा छ भने खुरेस, छैन भने खुरिगो। ल खुरेस र खुरिगोमा विदेशी मान्छेहरू 외국 사람들이 많이 찾습니다 भनेको छ नि हैन। आखिरी जति लामो क्वेसन आए पनि डट तपाईको फुल स्टप आएको भन्दा यता 빈칸 यतापट्टिसम्म कारण यतासम्म खोज्ने हो हामीले। विदेशी मान्छेहरू किन खोज्छन् भन्दाखेरि त्यो ठाउँ र सामानहरू के भएर प्रख्यात भएर भनेपछि हामी सिधै 1 नम्बर। 동대문 시장은 싸고 좋은 물건이 많기로 유명합니다. 그래서 외국 사람들도 많이 찾습니다. त्यसैले विदेशी मान्छेहरू धेरै खोज्छन्। किन खोज्छन्, कारण चाहिँ के हो भन्दाखेरि त्यो ठाउँमा सामान पनि राम्रो र प्रख्यात भएको कारणले हो। 7 नम्बरमा जाउँ साथीहरू। 7 नम्बरमा हेर्नुहोस् त, 저는 이 회사에서 म चाहिँ यो कम्पनीमा 계속 일하고 싶습니다। म यो कम्पनीमा लगातार काम गर्न चाहन्छु भनिरहेको छ। अनि खुरेस त्यसैले खुल्लो खेयागी भनेको श्रम सम्झौता खेयागुल एन्जाङ हार्यगो हाम्निदा भनेको छ। अब श्रम सम्झौता चाहिँ डडट खेयाग भनेको सम्झौता एन्जाङ हारेको हाम्निदा थप गर्ने विचार छ भनेको छ। अब यहाँनिर हेर्नुहोस् त साथीहरू, कुन्नामेन भनेको छ अनि कुन्नास भनेको छ, कुन यसरी थ फाचीमा छुटेको छ यहाँ, कुन्नेमेन भनेको छ र कुन्नेस भनेको छ है साथीहरू। के लगाउनुहुन्छ भन्नुहोस् त? ल हेर्नुहोस् है, अब तपाईलाई थाहा छ इरगा कुन्नादा नै हुन्छ। इरगा आयो भने यहाँनिर हेर्नुहोस् त इ आइसक्यो हो, यो अक्षर हेरिदिनु होला है, अगाडिको अक्षर इरगा आयो भने कुन्नादा, रल र उल आयो भने कुन्नेदा भनेपछि कुन्नेदा त दुइटै क्यान्सल गर्नु पर्यो। इक्जाममा पनि यही गर्नु होला। अरू रह्यो कुन्नास र कुन्नामेन। अब हेर्नुहोस् त, 저는 이 회사에서 계속 일하고 싶습니다. 그래서 त्यसैले खुल्लो खेयागी श्रम सम्झौता, अरू अगाडि छोडिदिनु, त्यसैले श्रम सम्झौता कुन्नास भनेको सकिएर खेयागुल एन्जाङ हारेको हामीदा, सकिएर सकिसकेर अरे श्रम सम्झौता सकिएको छ, फेरि रेगो र उरेको जोड्न मिल्छ र साथीहरू? सकिएर चाहिँ खेयागुल एन्जाङ हेस्सुम्निदा भन्नु पर्यो नि त। सकिएर चाहिँ सम्झौता त थप गर्नै पर्छ के। अब के भन्नु पर्यो, यो असास जोड्न मिल्दैन साथीहरू। यसमा चाहिँ खुल्लो खेयागी कुन्नामेन, यदि श्रम सम्झौता सकियो भने चाहिँ खेयाग भनेको सम्झौतालाई चाहिँ एन्जाङ हारेको हाम्निदा। सकियो भने सकिएको छैन, सकिएर चाहिँ तपाईले रेगो हादा जोड्न मिल्दैन नि त। सकिएर चाहिँ खेयागुल एन्जाङ हेस्सुम्निदा थप गरिसके, सकियो थप गरे, थप गर्ने विचार छ भन्न मिलेन। यसको एन्सर कुन्नामेन है। आफै सोच्नुहोस् न, खुल्लो खेयागी कुन्नास श्रम सम्झौता सकिएर खेयागुल एन्जाङ हारेको हाम्निदा। अब श्रम सम्झौता सकिएर सम्झौता थप गर्ने विचार त सकिएर फेरि थप गर्ने विचार छ अरे, मलाई धेरै भोक लागेर खाना खाने विचार छ अरे, त्यस्तो भन्न मिल्यो र? म कोरियन भाषा धेरै अध्ययन गर्न मन लागेर इन्स्टिट्युटमा आउने विचार छ, त्यस्तो भन्न मिल्दैन के आइहाल्नु पर्यो। काम त सकिसक्यो नि त, सकिसक्यो काम त सकियो भन्नै पर्यो के। त्यो भएर कुन्नास होइन कुन्नामेन। ल 8 नम्बरमा जाउँ साथीहरू। 8 नम्बरमा हेरौँ त के भनेको छ भने खुरेस भनेको छ, खुरिगो, खुरनिका र खुरन्दे। ल अब त मिलाउनुहोस् त। थाउम्जु थोयोइरे भनेको छ अर्को हप्ताको शनिबार थुवान सिउई तुवानसीको सेङरिमनिदा जन्मदिन हो अरे। छनुन म चाहिँ ओनुल आज सन्मुरुल सार भनेको उपहार किन्न फेक्वा जमे खाम्निदा डिपार्टमेन्ट स्टोरमा जान्छु भनेको छ। अब खुरनीका सुझाव दिएको छैन, खुरन्दे वाक्य परिवर्तन भएको छैन। खुरिगो र खुरेसमा छिटो लगाउनुहोस् त साथीहरू। पछाडिको कारण अगाडिको वाक्यमा छ भने खुरेस, छैन भने खुरिगो। योभन्दा टिप्स के हुन्छ?
आज चाहिँ ओनुल भनेको आज, सनमुरुल सार फेक्वाजमे खाम्निदा अरे। आज उपहार किन्न डिपार्टमेन्ट स्टोरमा किन जाने रहेछ त्यो मान्छे, के भएर, कारण किन भन्दाखेरि तुहानसीको के भएर, जन्मदिन भएर भनेपछि कारण आयो, खुरेस लगाइदियौँ। ल, तपाईँले एक्जाममा पनि यो डट डट भन्दा पछाडि हेर्नुहोला, त्यो पछाडिको वाक्यको ठ्याक्क कारण चाहिँ कहाँ आउनु पर्यो? अगाडिको वाक्यमा आउँछ खुरेस, आउँदैन खुरिगो। सुझाव दिन्छ खुरनिका, यदि वाक्य नै पूर्ण रूपमा परिवर्तन हुन्छ खुरन्दे। 9 नम्बरमा जाउँ साथीहरू, 9 नम्बर कति लगाउनुहुन्छ? 9 नम्बरमा जाउँ। खुरेस भनेको छ, खुरजिमान भनेको छ, खुरन्दे भनेको छ, खुरनिका भनेको छ साथीहरू। खुरेस भनेको त्यसैले, खुरजिमान त्यसो भए तापनि, खुरन्दे भनेको तर, खुरनिका त्यसो भएकाले भनेको छ है। कति लगाउनुहुन्छ गेस गर्नुहुन्छ त? सरी। छनुन भनेको म चाहिँ यी खोङजाङेस यो कार्यस्थलमा इरहान्जी काम गरेको अल्मा थोइजी आनास कति पनि नभएर इरी भनेको काम सथुमनिदा गल्ती गर्छु। यो मान्छे एकजना मान्छे छ, यसले एउटा कार्यस्थलमा काम गरेको कति पनि नभएर काममा के गर्छ? गल्ती गर्छ। डडड अब पछाडिको वाक्यमा थोङ्न्यो दुलकिरी छार खारुछ्य जोस, यो सहकर्मीले चाहिँ राम्रोसँग सिकाइदिनु भएर खारुछिदाबाट अआय छुदाले यी दिएर राम्रोसँग थोङ्न्यो दुरी भनेको सहकर्मीले छाल खारुछ्य जोस भनेको राम्रोसँग सिकाइदिनु भएर यल्सिमी आगो सुम्निदा मेहनत साथ गरिरहेको छु भनेको छ। अब पहिला यो मान्छे चाहिँ धेरै गल्ती गर्थ्यो, अहिले चाहिँ राम्रोसँग गरिरहेको छ भनिसकेपछि पहिलो वाक्यको अथवा पहिलो वाक्यसँग दोस्रो वाक्य थोरै भए पनि यदि विपरीत छ भने हामी के को प्रयोग गर्छौँ? खुरजिमान। खुरन्दे पहिलो वाक्यसँग दोस्रो वाक्य कुनै सम्बन्धै हुँदैन। खुरन्देको आउँछ है। पहिलो वाक्यसँग दोस्रो वाक्य पूर्ण रूपमा परिवर्तन के। पहिलो वाक्यमा के कुरा गरेको छ भने त्यसको ठ्याक्क उल्टो, तर पहिला चाहिँ यस्तो थियो तर अहिले चाहिँ यस्तो भयो भन्दाखेरि चाहिँ खुरन्दे कसरी चाहिँ प्रयोग गरिन्छ मैले क्वेसन बनाएको छु। अब बुझ्नुभयो नि होइन? यो मान्छे पहिला चाहिँ यो सुरुमा चाहिँ यो कम्पनीमा काम गरेको अथवा न काम गरेको कति पनि नभएर अल्मा दोइजी आनास इरी सथुमनिदा काम गल्ती गर्छ। खुरजिमान त्यसो भए तापनि काम गल्ती गरे तापनि थोङ्नुदुरी छाल खारुछे जैसा त्यहाँको सहकर्मीले राम्रोसँग सिकाइदिएर यल्सिमी आगो सिमिदा मेहनत साथ गरिरहेको छु भनेपछि पहिलो वाक्यसँग दोस्रो वाक्य थोरै भए पनि विपरीत छ भने तपाईँले खुरजिमान प्रयोग गर्नु पर्यो। खुरन्दे मिल्दैन, खुरेस कारण आएको छैन, सुझाव दिएको छैन। 10 नम्बरमा जाउँ साथीहरू। 10 नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल 10 नम्बरमा हेरौँ है। सायङ 10 नम्बरमा, ल 10 नम्बरमा हेरौँ है। अब सुरुमा अप्सन हेरौँ त। सायङ हानुन फेनिमनिदा भनेको छ, प्रयोग गर्ने किसिमको छ। अथवा तपाईँको साथीहरू यहाँनिर हेर्नुहोस् त, नन फेनिदाको ग्रामर के हुन्छ भने नन फेनिदाले के अर्थ जनाउँछ भने साथीहरू छ जस्तो छ, यसले चाहिँ छ जस्तो छ, ने किसिमको छ भन्ने अर्थ जनाउँछ। ने छ जस्तो छ, ने किसिमको छ। अथवा यहाँनिर बुझ्नुहोस् त, यो नन फेनिदा कस्तो अवस्थामा प्रयोग गरिन्छ भने कर्ताले स्वयं आफैले देखेको विषयवस्तुलाई अनुमान गर्दा, फ्युचरमा भनेको होइन। अब जस्तै मैले कुनै काम तपाईँलाई जस्तै कोरियन भाषा पढ्दाखेरि मैले प्रत्यक्ष देखिएको कुरालाई अनुमान गरेर भन्नु पर्दा साथीहरू नन फेनिदाको प्रयोग गरिएको हुन्छ। भन्न खोजेको कर्ता कुनै पनि व्यक्तिले प्रत्यक्ष देखेको काम वा क्रियाकलापलाई अनुमान गर्दा भन्नुपर्छ भनेको छ, जसको नेपाली अर्थ छ जस्तो हुन्छ, ने किसिमको हुन्छ, ने कुरा सहज हुन्छ भन्ने अर्थ जनाएको हुन्छ। अब हेरौँ, उरी होइसा आफेय भनेको हाम्रो कम्पनीको अगाडि चाहिँ खाप्तो सागो भनेको मूल्य पनि सस्तो र उमसिक्दो मासिनन भनेको खानेकुरा पनि मिठो सिक्ताङी हाना इस्सुम्निदा रेस्टुरेन्ट एउटा छ भनेर त्यसलाई अनुभव छ त्यहाँको, कर्ताले आफैले देखेको छ।
त्यो के भनेको भने त्यो कम्पनीको अगाडि मूल्य पनि सस्तो र खाना पनि मिठो पाउने रेस्टुरेन्ट छ भनेपछि कर्ताले त स्वयं आफैले देखेको छ नि त त्यो। खुरेस त्यसैले डडर छिकुन्दुरी यी सिक्ताङुल छाजु। ए डडर यता छैन साथीहरू। छिकुन्दुरी भनेको कामदार चाहिँ, यी सिक्ताङुन भनेको यो रेस्टुरेन्ट, छाजु प्राय डडर भनेको छ। अब रेस्टुरेन्ट सायोङ हानुन फेनिम्निदा हुन्छ कि सायोङ हादाबाट, अनि सायोङ हान जकि सुम्निदा हुन्छ कि नजकि इत्ता, अनि अर्को तपाईँको इयोङ हान फेनिम्दा हुन्छ कि, अनि इयोङ हानुन जग अथवा इयोङ हान जकि इस्सुम्निदा अथवा इस्सयो हुन्छ भन्नुहोस् त। यहाँ सुन्नुहोस् है, सायोङ हान जकि इस्सयो भनेको यस साथीहरू नजकि इत्ता र उनजकि इत्ताले चाहिँ कुनै नयाँ कुराको अनुभव गर्दा प्रयोग गरिएको हुन्छ। यो मिल्ने कुरा, नजकि इत्ता र उनजकि इत्ता त हटाइदिनुहोस्, 3 र 4 मिलेन। अब सायोङ हानुन फेनिम्निदा भनेको प्रयोग गर्ने जस्तो छन् भनेको छ, धेरै प्रयोग गर्छन् जस्तो छ अरे, अथवा प्राय प्रयोग गर्छन् जस्तो छ भनेको। यहाँनिर बुझ्नुहोस् है, मैले भनिहालेँ है साथीहरू, नन फेनिदाले छ जस्तो छ, ने खाले छ भन्ने अर्थ जनाउँछ। यो नन फेनिदा भनेको कर्ता व्यक्तिले स्वयं आफैले आफ्नै आँखाले देखिएको विषयवस्तुलाई अनुमान गर्दा बोल्नु हो, बोल्नुपर्छ भनेर मैले भनिसकेपछि यो रेस्टुरेन्टमा मूल्य सस्तो, खाना पनि मिठो पाउने एउटा रेस्टुरेन्ट छ भनेको मेरो आँखाले देखेको कुरा हो। त्यसैले छिकोन्दुरी कामदारहरू यी सिक्ताङे छाजु सायोङ हादा भन्दा पनि तपाईँको के हुन्छ प्लेसहरूमा इयोङ हानुन फेनिम्निदा भन्नु पर्यो। प्रयोग गर्ने जस्तो छ, प्राय प्रयोग गर्छन् जस्तो छ भन्ने अर्थ जनायो है। ल 11 नम्बरमा जाउँ। ल 11 नम्बरमा हेर्नुहोस् त, छर्यम हेस छर्यम हागो छरेम हानिका र छर्यम, सरी यहाँ फाच्छिममा होइन है साथीहरू, छरेम मात्र हो है। अब इन्टरनेटबाट सोफिङुल हामेन सफिङ गर्यो भने फेल्ली हागे भनेको सहज हुने गरी मुलगनुल सालसो सुम्निदा सामान किन्न सकिन्छ। अब के लगाउनुहुन्छ? छरेमेस सस्तो भएर सहज हुने गरी सामान किन्न सकिन्छ, छरेम आगो सस्तो र सहज हुने गरी सामान किन्न सकिन्छ। छरेम हानिका मिल्दैन साथीहरू, किनभने असास र निका उनिका एउटै अप्सनमा आयो भने आउनुपर्छ सुझाव र सल्लाह प्रस्तावका कुराहरू आउनुपर्छ, त्यो आएको छैन। लते र उल्टे मिल्ने कुरा भएन। अब छरेम हेस लगाउने कि छरेम आगो लगाउने भन्नुहोस् त, छरेम हेस हुन्छ कि छरेम आगो? अब यहाँनिर बुझ्नुहोस् त साथीहरू, छरेम हेस किन हुँदैन भने छरेम हेस त हुँदैन। फेल्ली हागे मुलगनुल सालसो सुन्दा कारण त अलिकति कारण आए जस्तो त छ नि त, यो त बुझ्नु पर्यो नि तपाईँलाई। गोको बारेमा त तपाईँलाई थाहा छ, गो चाहिँ दुईवटा विशेषण आयो भने गोको प्रयोग गरिन्छ, दुईवटा विशेषणलाई एउटै ठाउँमा जोड्दाखेरि गोको प्रयोग गरिन्छ भनेको थिएँ। छरेम आधा भनेको सस्तो हुनु हो, सादाको सिमिलर मिनिङ हो साथीहरू। सादा भनेको प्याक गर्नु, सस्तो हुनु। छरेम आधा हुनु हुनु आउनु पर्यो नि त विशेषण, अब कति याद गराउनु है, हुनु हुनु आयो भने विशेषण, नु नु आयो भने बिएसटी हो। छरेम आधा भनेको सस्तो हुनु, फेल्ली आधा भनेको सहज हुनु, दुईवटा विशेषणको बिचमा हामी के जोड्नुपर्छ? गो। अब के भन्नु पर्यो? छरेम आगो सस्तो र फेल्ली आगे सहज हुने गरी मूलगनुल सालसो सुविधा सामान किन्न सकिन्छ। किन गो जोडेको भने दुईवटा विशेषणजन्य कुराहरूलाई एउटै ठाउँमा जोड्नु पर्दा गोको प्रयोग गरिन्छ। अब तपाईँ फेरि के भन्नुहुन्छ भने सर फेरि त अनि हाम्रो 14-15 युनिटमा नालसिका मालगास खिबुनी छोआयो भनेको छ भन्नुहुन्छ, तपाईँ अनेक अनेक कमेन्ट गर्नुहुन्छ, मलाई थाहा छ। तर त्यहाँ नालसिका मालगास भनेको मौसम सफा हुनु, खिबुनी छोता भनेको मुड राम्रो हुनु, दुईटा विशेषण त हो। तर त्यहाँ अर्को रुल के छ भने मुड र मनोभावहरूमा गोको प्रयोग गरिँदैन नि त। मुड आयो भने, खिबुन आयो भने, खामजङ आयो भने असास नै हुन्छ। मान्नास फानगाप सुन्निदा, तपाईँले अहिलेसम्म मान्नागो फानगाप सुन्निदा भनेर पढ्नु भएको छ, त्यसैले 날씨가 맑아서 기분이 좋아요। त्यहाँ मुड आएको कारणले अस आस जोडेको। यसको एन्सर 2 नै हुन्छ, कन्फ्युज नहुनु होला है। 12 नम्बर। 12 नम्बर हेरौँ त साथीहरू, कति लगाउनुहुन्छ। 12 नम्बर कुन्नेस भनेको छ, कुन्नास भनेको छ, नमदो भनेको छ, नमस भनेको छ साथीहरू। अब 요즘 회사 일이 많습니다। आजभोलि कम्पनीमा काम धेरै छ भनेको छ। 오늘도 आज पनि 늦게까지 ढिलासम्म 일하느라고 भनेको काम गर्नु परेर 밤 9시가 भनेको राति 9 बजे 일이 भनेको छ। 일 भनेको काम हो साथीहरू, 이 आइहाल्यो। 이 आएपछि कुन्नेदा हुँदैन, 이 र गा कुन्नादा नै हुन्छ। अब नमस र नमदो त छोडिदिनुहोस्, नमस मिल्दैन, नमदो मिल्दैन। अब काममा चाहिँ के को प्रयोग गरिन्छ? कुन्नादा। अब यसमा कुन्नेस हुन्छ कि कुन्नास हुन्छ साथीहरू? अब कुन्नेस हुँदैन भनिहाले, यसको एन्सर त सजिलै भइहाल्यो। 밤 9시가 일이 끝나서 काम सकाएर 집에 왔습니다 घरमा आएँ। किन कुन्नास भएको भने काममा जहिले पनि कुन्नादा हुन्छ भने अर्को क्वेसन मैले बनाएकै छु, त्यसमा बुझिन्छ। यहाँ कुन्नेदा किन भएन अथवा कुन्नेस किन भएन भने साथीहरू, यहाँ 이 र गा आयो भने कुन्नादा नै हुन्छ, सकाएर भन्ने हुन्छ। यहाँ रुल र उल आयो भने कुन्नेस हुन्छ है साथीहरू। अर्को कुरा के बुझ्नु होला भने यो चाहिँ अनुरोध आदेश दिँदा पनि कुन्नेसको प्रयोग गरिएको हुन्छ। नमदो भनेको क्रस भएर, समय कटेर भनेको, नमस भनेको यो कटे पनि भनेको, यहाँ समय कटेर भन्न मिलेन, किनभने यो समयसँग नम्दा आउँछ भने कामसँग कुन्नादा आएको हुन्छ। ल अब 13 नम्बर हेरौँ साथीहरू, 13 नम्बरमा जाउँ त। 13 नम्बरमा पनि कुन्नेस भनेको छ, कुन्नास भनेको छ, नमदो भनेको छ, नमस भनेको छ है। क्वेसन हेर्नुहोस् त, 요즘 회사에 일이 많습니다। 오늘도 늦게까지 आज ढिलासम्म 일하느라고 काम गर्नु परेकोले 밤 9시가 माथि 시가 यहाँनिर समय आयो साथीहरू, यहाँनिर समय आयो। समयमा के हुन्छ तपाईँलाई थाहा छ। माथि के भनेको थियो भने, माथि हेर्नुहोस् त, माथि के भनेको थियो भने इरी भन्ने, आहोप सिगा इरी भनेर आएको थियो नि हैन। यहाँनिर पनि इ आएन, अब गा आयो। समय पनि आउँछ भने समयसँग नमस नै हुन्छ। अब के भयो? अब ओनुल्दो आज पनि नुत्के काजी इलहानु रागो, रातिसम्म काम गर्नुपर्ने भएकोले अथवा काम गर्नु परेर फाम आहोप सिगा भनेको राति 9 बजेको समय क्रस भएर घर आएँ भनेको, समय कटेर, त्यो समय चाहिँ कटेर घर आएँ भनेको। किनभने यहाँ सी आयो भने चाहिँ नमस हुन्छ भने साथीहरू, माथि काम आएको थियो, काम आयो भने कुन्नास हुन्छ। 14 नम्बरमा जाउँ साथीहरू, 14 नम्बरमा हेरौँ कति लगाउनुहुन्छ। खुरेस भनेको छ, खुरजिमान, खुरन्ते र खुरनिका भनेको छ। ल हेरौँ, एनह्यु भनेको लामो बिदा, लामो बिदा भन्नाले 3 दिनको बिदा अथवा 2 दिनभन्दा धेरै बिदा भयो भने लामो बिदा नै हो। साउल दोङान 2 दिनभन्दा धेरै बिदा भयो भने लामो बिदा नै भन्न सकियो है। अब हेरौँ त, एन्यु ते भनेको लामो बिदाको बेलामा खोयाङे भनेको गाउँघरमा थाने ओरेगो हाम्निदा गएर आउने विचार छ अरे। यो लामो बिदामा गाउँघरमा गएर आउने विचार छ अरे। फल्स पहिले नै खिचा फ्योगा मेजिन दोयस भनेको छ। फल्स पहिले नै खिचा फ्यो भनेको ट्रेनको टिकट चाहिँ मेजिन दोइदा भनेको बिक्री भएर फसुरुल थागो, ओरिजिनल है साथीहरू, दागो भएको छ, थागो है, मिलाएर पढिदिनु होला। फसुरुल थागो खाए हामीले बसमा चढेर जानुपर्छ भनेको छ। कति लगाउनुहुन्छ भन्नुहोस् त। अब धेरै क्वेसन गराइसके साथीहरू, अब चाहिँ मिलाउनु पर्छ है। कति लगाउने? एन्यु ते खोयाङे थाने ओरेगो हाम्निदा, यो लामो बिदामा गाउँघरमा गएर आउने विचार छ, त्यसैले फल्स भन्न मिल्दैन साथीहरू। त्यसैले अग्रिम पहिले नै खिचाफ्यो भनेको ट्रेनको टिकट मेजिन थोएस बिक्री भएर फसरोल थागो खाए हामीलाई बसमा चढेर जानुपर्छ। किन भन्दा अब कारण चाहिँ यहाँ हो नि त आउने, यहीँनिर कारण देखाएर त भएन नि त है। खुरजिमान त्यसो भए तापनि भन्न पनि मिलेन। यहाँनिर हेर्नुहोस्, एन्यु ते खोयाङे थान्ने ओरेगो हाम्निदा, यहाँनिर गाउँघरमा जाने विचार गरेको छ। खुरजिमान आउने हो भने साथीहरू खोयाङे थान्ने ओरेगो आम्दा गाउँघरमा जाने विचार गरेको छ। डट डट यो अलिकति पहिलो वाक्यसँग दोस्रो वाक्य अलिकति भयो भने पोजिटिभ नेगेटिभ हुनैपर्छ के। पहिलो वाक्यको विषयवस्तुसँग दोस्रो वाक्यको विषयवस्तु अलिकति पोजिटिभ नेगेटिभ भए मात्र खुरजिमान हो, यदि होइन भने खुरन्दे। ल यसको एन्सर कति भयो? खुरन्दे। हेर्नुहोस् त, थान्ने ओरेको हाम्निदा गएर आउने विचार छ खुरन्दे, तर पहिला गाउँघरको कुरा गरेको छ, यहाँ खिचाफेउका पुरा पहिलो वाक्यको अथवा पहिलो वाक्य पूर्ण रूपमा परिवर्तन भएको छ भने खुरन्दे। खुरन्दे तर फल्स खिचा फ्योगा मेजिन दोयस, पहिला अग्रिम रूपमा चाहिँ अथवा पहिले नै खिचा फ्यो भनेको ट्रेनको टिकट चाहिँ मेजिन दोयस भनेको बिक्री भएर फसरुल थाको खाया हाम्निदा बसमा चढेर जानु पर्छ। यहाँनिर खुरजिमान किन भएन भन्दाखेरि खुरजिमा लगाउनको लागि यो पहिलो वाक्यसँग दोस्रो वाक्य थोरै भए पनि विपरीत हुनुपर्छ, यहाँ छैन। यहाँ गाउँघरमा जाने कुरा गरेको छ साथीहरू, पहिलो वाक्यलाई पूर्ण रूपमा बदल्दाखेरि चाहिँ के को प्रयोग गरिन्छ? खुरन्देको प्रयोग गरिन्छ। 15 नम्बर। ल 15 नम्बरमा हेरौँ त साथीहरू, ह्वारिन हान्दाको हेदो भनेको छ। ह्वारिन हादा भनेको के होला? छुट। ह्वारिन हादा भनेको छुट दिनु। ह्वारिन हान्दाको हेदो छुट दिन्छु भनेर भने तापनि, अदो आदो एदो हेदोले के अर्थ जनाउँछ? ए पनि छुट दिन्छु भनेर भने तापनि। यहाँनिर हेर्नुहोस्, ह्वारिन हादा भनेको छुट दिनु, नदागो आधा छु छौँ भनेर भन्नु, छुट दिन्छु भनेर भने तापनि। बुझ्नुभयो नि होइन? के भने? छुट दिन्छु भनेर भने तापनि। अर्को के भयो? ह्वारिन हान्दाको हेस छुट दिन्छु भनेर, यो छुट दिन्छु भनेर भने तापनि, यो छुट दिन्छु भनेर। यो खेवान हान्दाको हेस भनेको छ। खेवान हान्दाको हेस भनेको परिवर्तन गर्छु भनेर, खेवान हान्दाको हेदो भनेको परिवर्तन गर्छु भनेर भने तापनि। ल अब कति लगाउनुहुन्छ? छन्जा छेपोम थेरिजमेस भनेको इलेक्ट्रोनिक पाउने मुख्य पसलमा चाहिँ स्मार्टफोन भनेको स्मार्टफोन डडर सार खासुम्निदा डडर किन्न गए। किन किन्न गयो होला त्यो मान्छे? असास जोडेको छ है, किन किन्न गयो होला? सजिलै छ। खुरन्दे तर नेगा सागो भनेको मैले किनेर अथवा किन्न, सिफत्तन भनेको मन लागेको, अत्तन आत्तन एत्तन र हेत्तन एको, स्मार्टफोन भनेको स्मार्टफोन चाहिँ फल्स था फाल्लीको पहिले नै सबै बिक्री भएर अप्सुम्निदा छैन भनेपछि अब के भयो? खेवान हान्दाको हेस भन्न मिल्दैन। यहाँनिर हेर्नुहोस् है साथीहरू, छन्जा छेफुम थेरिजमेस सुमाथु फोन डडर सार खासुम्निदा। त्यो स्मार्टफोन चाहिँ के भएर किन्न गयो होला, के भन्यो होला? अब यहाँनिर हेर्नुहोस् त, वाकिन हान्दाको हेदो, यसरी वारिन हान्दाको हेदो भनेको छुट दिन्छु भनेर भने तापनि सार खासयो भन्न मिल्यो र साथीहरू, नेपाली ग्रामरै मिलेन यो त। अब 2 नम्बर हेर्नुहोस् त, वारिन हान्दाको हेस छुट दिन्छु भनेर चाहिँ सार खासुम्निदा, छुट दिन्छु भनेर चाहिँ किन्न गएँ भनेपछि एन्सर कति भयो? 2 भयो। खेवान हादा मिल्ने कुरा भएन, खेवान हादाको हेदो पनि मिल्ने कुरा हुँदैन। 16 नम्बरमा जाउँ साथीहरू। 16 नम्बर चाहिँ कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल 16 नम्बरमा खाजिमान भनेको गए तापनि खात्तनी भनेको छ साथीहरू। अत्तन आत्तनी एत्तनी र हेद्दनीले पनि, अत्तनी आत्तनी एद्दनी र हेद्दनीले पनि एकोले यता पनि भन्ने अर्थ जनाउँछ, एकोले यता पनि है। अब हेर्नुहोस्, अत्तनी आद्दनी एद्दनी र हेद्दनीले पनि जिमान जस्तै अर्थ जनाएको हुन्छ भने दनले है, दनीले चाहिँ जिमान जस्तै है, दनी भन्ने छ है। फेरि यसरी के छ, दनी भन्ने ग्रामर पनि छ, यो म दनी भन्ने ग्रामर छ। अब यो दनी चाहिँ कर्ता, यो यहाँनिर सर्टकटमा बुझाउँछु है साथीहरू, कतिको बुझ्न सक्नुहुन्छ। यो दनी भनेको पनि जिमान नै हो। यो चाहिँ के भने आफ्नो बारेमा होइन, कर्ताले फरक व्यक्तिको बारेमा, कर्ता के हुन्छ? दनीमा फरक हुन्छ। यति बुझ्नुहोस्, दनीमा कर्ता स्वयं म छनुन आउँदैन यो दनीमा। अनि अत्तनी, आत्तनी, एत्तनी र हेद्दनी भन्ने ग्रामर छ, त्यहाँ कर्ता चाहिँ स्वयं आफै हुनुपर्छ। आफ्नै बारेमा नतिजा कारणहरू आफ्नै बारेमा, आफ्नो आफ्नो यस्तो भएको कारणले यस्तो भयो। छनुन हानगुकरुल 열심히 공부했더니, मैले कोरियन भाषा मेहनतसाथ अध्ययन गरेको कारणले चाहिँ हानगुकरुल आपके के छ कोरियन भाषा आफ्नै कारणले यस्तो भएको हो भन्दाखेरि चाहिँ अद्दन, आद्दन, एद्दन र हेद्दनीको प्रयोग गरिन्छ भने अरूको कारणको बारेमा, अरूको बारेमा कारणहरू देखाउँदा चाहिँ के को प्रयोग गरिएको हुन्छ? दनीको प्रयोग गरिएको हुन्छ है। यहाँ त दनी लेखाएको छैन, मलाई सजिलो, ए दनी छैन, दनी गर्नुपर्ने खादनी हुनुपर्ने हो। यहाँ खादनी भए पनि साथीहरू तपाईँ कति लगाउनुहुन्छ? यो जिमान भनेपछि छोडिदिनुहोस्, खादनी भनेपछि कति लगाउनुहुन्थ्यो ल भन्नुहोस् त। अब खेदानेस नमज्य फालमगोल थाचे सयो। साथीहरू तपाईँ अलिकति टिप्स त लगाउनु। यो खेदानेस नमज्य फालमगोल थाचे सुम्निदा भनेको त्यो सिँढीबाट लडेर गोलीगाँठोमा चोट लाग्यो भनेपछि त्यो आफ्नै बारेमा कुरा गर्दैछ। यो छनुन आउनै पर्छ र कसको लाग्यो भने त्यही मान्छे आफ्नै बारेमा कुरा गर्दैछ के। आफ्नै बारेमा कुरा गर्दाखेरि दनी कसैले प्रयोग गर्दैन। अब यहाँनिर खेदानेस नमजेस फालमगोल थाचे सुम्निदा नभएर यहाँनिर जस्तै छिन्गु ए अथवा छिन्गु खेदानेस नमजेस फालमगोल था, यहाँनिर छिन्गु आइदिएको भए हामी दनी लगाउँथ्यौँ। फेरि आफ्नै अरूको बारेमा कारणसहित स्पष्ट पार्दा दनीको प्रयोग गरिन्छ भने आफ्नै बारेमा कुनै काम क्रियाकलापको कारणसहित आउँछ भने चाहिँ अत्तनी, आत्तनी, एद्दनी, हेद्दनी। ल फेङोने अस्पतालमा खात्तनी गएकोले अथवा गए तापनि फालमोगो पियोसिनिका गोलीगाँठो चाहिँ मर्किएको कारणले मान्ने खज्जी माल्लाको यसै धेरै नहिँड्नुहोस् भनेर भन्नुभयो। किन चाहिँ धेरै नहिँड्नुहोस् भनेर भन्नुभएको हो भने त्यो मान्छेको चाहिँ अस्पताल अथवा गोलीगाँठो चाहिँ मर्किएको कारणले। यसरी सामान्य कारणहरू जनाउँदा जीमान कारण भन्दा पनि के हुन्छ, असास जस्तै पनि जनाएको हुन्छ के। अद्दनी आद्दनी के हो भने साथीहरू यहाँनिर के बुझ्नु पर्यो भने तपाईँले के बुझ्नुभयो, अलिकति त बुझ्नुभयो नि होइन। यो दनी भनेको जिमान हो यो चाहिँ, तर जिमानमा जुनसुकैको बारेमा जे पनि हुनसक्छ, यो दनी पनि सेम नै हो। फेरि अरूको बारेमा अर्को अथवा का एकोले एको कारणले भन्ने अर्थ जनाए तापनि अरूको बारेमा कुरा गर्दा अरूको बारेमा कारणसहित भन्दा चाहिँ दनी, आफ्नै बारेमा कारणहरू प्रष्ट गर्दा अत, अस, आस, यस र हेद्दनीको प्रयोग गरिएको हुन्छ। अब यसमा चाहिँ एन्सर चाहिँ कति भयो? त्यो मान्छे भर्याङबाट सिँढीबाट लडेर त्यसकै नै चोट लागेको, अस्पतालमा खाद्यनी गएकोले गए तापनि अथवा गएको कारणले फालमगुल पियोसिनीका गोलीगाँठो मर्किएकोले मान्ने खज्जी माल्लाको यसै धेरै नहिँड्नुहोस् भनेर भन्नुभयो। खान्दाको जान्छु भनेर भन्न मिलेन, खाताको गएँ भनेर भन्न मिलेन। 17 नम्बरमा जाउँ साथीहरू। ल खुरेछ, अब त मिलाउनुहोस् है, धेरै क्वेसनहरू गराइसके साथीहरू। खुरिगो खुरनिका खुरन्दे भनेको छ। अब कति लगाउनुहुन्छ भन्नुहोस् त, छिटो भन्नुहोस् है। 17 नम्बरको एन्सर भन्नुहोस् त। छुमुनान छेफोमी भनेको अर्डर भएका सामान आजिक थोछा गाजी आना सुम्निदा, अर्डर भएको सामान चाहिँ अझै थोछा गाजी आना सुम्निदा पुगेको छैन अरे। खरे छए छनुवा हेस भनेको ग्राहक केन्द्रमा फोन गरेर मुसुन इरी नन्जी भनेको कुन काम चाहिँ थियो आरा फोरेको हामीदा, के काम चाहिँ भयो, त्यस्तो नपुग्नको कारण के हो त्यो चाहिँ आरा बोरेको हामीदा जानी हेर्ने विचार छ भनेको छ। के लगाउनुहुन्छ भन्नुहोस् त। अब खुरेछ त्यसैले खुरीको रहनी खुरनिका र खुरन्दे भनेको छ। ल हेर्नुहोस् है, छुमुनान छेफोमी आजिक थोचा गाजी आना सुन्ने अझै पुगेको छैन। खरे छए छनुवाएछ, अब ग्राहक केन्द्रमा फोन गरेर मुसुन इरी नुन्जी के काम कस्तो काम चाहिँ भयो भन्ने कुराको आरा फोरेको हामीदा बुझी हेर्ने मन छ। किन चाहिँ त्यो मान्छे चाहिँ ग्राहक केन्द्रमा फोन गरेर बुझी हेर्न मन लागेको होला भन्नुहोस् त। किन ग्राहक केन्द्रमा फोन गर्नको कारण र त्यो बुझी हेर्नको कारण त्यो सामान अझै पुगेको छैन, कारण आयो हामी सिधै खुरेछ। ल अब बिग्रिँदैन होला तपाईँको।
ल, अब 18 नम्बरमा जाउँ साथीहरू। 18 नम्बर कति लगाउनुहुन्छ? छाकबी कुन्नामिन काम सकियो भने चाहिँ खोङ्गुनुन भनेको औजारलाई छाल राम्ररी। हेर्नु त, अघि पनि छाल 1 नम्बरको क्वेसनले मैले छालको पछाडि छङ्नी हादा थोवा जुदा हुँदैन भनेको थिएँ साथीहरू। छाल छङ्नी हादा नै हुन्छ के प्राय धेरै युजेज। खोङ्गुलाई पनि हुन त छङ्नी हादा त्यसै नै आइहाल्छ, उता पनि छङ्नी हादा नै मिलेको थियो 1 नम्बर। छागबी कुन्नामेन काम सकाउनु भयो भने चाहिँ खोङ्गुरुल छाल औजार चाहिँ राम्ररी छे छारिए थुवया हाम्निदा आफ्नो आफ्नो ठाउँमा राख्नुपर्छ। खोङ्गुरुल औजारहरूलाई आमुदेना थुमेन, आमुदेना थुमेन भनेको जता पायो त्यतै राख्यो भने अथवा छालमो धेस भनेको गल्ती भएर सागोका नाल सुदो भनेको दुर्घटना घट्न सक्ने इत्की तेमुनिम्दा भएको कारणले हो भनेको छ। अब हेर्नुहोस् त, अब छाकबी कुन्नामेन खोङ्गुरुल छाल छङ्नी हे थुवया हाम्निदा। अब कतिपय विद्यार्थीहरूले के भन्छ भने खोङ्गु भनेको औजार, छाल भनेको राम्ररी छे छारिए थुवया हाम्निदा आफ्नो आफ्नो ठाउँमा राख्नुपर्छ। अब राख्नु त पर्छ अरे, अन्तिममा अया हादा ए हादा आयो, अब असास होइन भन्ने सोच होला। छङ्नी आएको हुँदैन साथीहरू, फाको स पनि भएन, फाकनन्दे पनि मिल्ने कुरा भएन। अब छङ्नी आएको र छङ्नी हेसमा छङ्नी हेस नै मिल्छ, किनभने अतखे भनेर क्वेसन गर्नुहोस् पहिला सुरुमा। अब कसरी आफ्नो आफ्नो ठाउँमा राख्ने भने त्यो औजारहरूलाई राम्ररी के गरेर व्यवस्थापन गरेर। यसरी अतखे भनेर क्वेसन गर्दा साथीहरू तरिका आउँछ भने असास नै हुन्छ है, नबिर्सिनुहोस्। कसरी भनेर अथवा अतखे भनेर तरिका आउँछ भने असास, त्यसरी अतखे भन्दा तरिकामा चाहिँ साथीहरू तपाईँको सेउ सेउ अया हादामा पनि असास इन्डिङ भएको, अरूमा होइन है। अतखे भन्दा तरिका आउँछ भने अन्तिममा अया हादा सेउ र उसेउ पनि इन्डिङ गर्न मिल्छ। जस्तै तपाईँको खेरानुल अतखे मगया दोयो। अब त्यो खेरान चाहिँ कसरी खायो भने हुन्छ भन्दाखेरि सामास उसिनेर मगुमेन दोयो अथवा मगया दोयो, उसिनेर खायो भने हुन्छ। हो यसरी कहिलेकाहीँ अया हादा अपवादको रूपमा पनि युजेज हुनुपर्छ, युजेज हुनसक्छ। तर क्वेसन चाहिँ तपाईँले के गर्ने, अतखे भन्दा तरिका आउँदा चाहिँ असासमा पनि अया हादा सेउ र उसेउ पनि इन्डिङ हुनसक्छ, अन्य अवस्थामा चाहिँ होइन। यसको एन्सर छङ्नी हेस। ल 19 नम्बरमा जाउँ साथीहरू। 19 नम्बरमा हेरौँ त। खुरजिमान त्यसो भए तापनि खुरन्दे तर खुरनिका त्यसो भएकाले खुरेस त्यसैले भनेको छ। अब हेरौँ, छौम लाइफमै पहिलोचोटि हानगुके वासुल्ते कोरियामा आउने बेलामा हानगुक मारी कोरियन भाषा सथुरेस भनेको गल्ती भएर फुलफेनान गसी मानास सुम्निदा भनेको असहज हुने कुरा चाहिँ धेरै थियो। यो लाइफमै पहिलोचोटि कोरियामा आउने बेलामा साथीहरू हानगुक मारी सथुरेस भनेको सथुरिदा भनेको गल्ती गर्नु, कोरियन भाषा गल्ती गरेर फुलफेनान गसी भनेको असहज हुने कुरा चिजहरू पनि माना सुम्निदा धेरै थिए। डडर छिगुमुन अहिले चाहिँ हानगुकरुल यल्सिमी खोङ्गु एस कोरियन भाषा मेहनत साथ अध्ययन गरेर हानगुक सेङवारी कोरियाको जीवनयापन फेने जेसुम्दा सहज हुँदै गयो भनेपछि अघिकै क्वेसन दोहोरेको रहेछ। सरी, यसको एन्सर के हुन्छ? खुरजिमान नै भइहाल्यो है। अघि 8-9 नम्बरमा दोहोरिएकै क्वेसन रहेछ। ल, अब हामी 20 नम्बर जाउँ साथीहरू। खोङजाङ एस पहिला छेवया भनेको छ साथीहरू, अनि मेवया भनेको छ, छेउल्ते भनेको छ भने मेउल्ते भनेको छ। यो छेउदा भनेको पनि टाँक लगाउनु नै हुन्छ। टाँक लगाउनुलाई छामगुदा पनि भनिन्छ, छेउदा पनि भनिन्छ। टाँक लगाउनुलाई छामगुदा, छेउदा पनि भनिन्छ। मेदा भनेको टाई बाँध्नु, थान्सु आइसकेको छ, मैले काटिहालेँ है। मेउल्ते पनि मिल्दैन, छेउल्ते मिल्छ कि छेवया मिल्छ। अब हेरौँ। खोङजाङेस इराल तेनुन कार्यस्थलमा काम गर्ने बेलामा छागबोकुलिपको काम गर्ने ड्रेस लगाएर आन्जनवारुल भनेको सेफ्टी जुत्ता पनि सिनसुम्निदा लगाउँछु। थान्छु भनेको टाँक चाहिँ मोदो, सबै टाँक चाहिँ सबै छिउल त्यो लगाउने बेलामा 안전할 수 있기 때문입니다। लगाउने बेलामा सुरक्षित हुन सक्ने भएको कारणले होइन। 치워야 लगायो भने तपाईलाई थाहा छ, अया आया अनि यया को पछाडि यदि हादा र थोइदा छ भने यो भने हुन्छ, यदि छैन सरी हादा र थोइदा छ भने नु पर्छ, अनिवार्यता जनाउँछ। यदि हादा र थोइदा छैन, अया एया ए हा सरी अया आया एया र हेया मात्र छ भने यसको अर्थ के हुन्छ साथीहरू? यो भने भन्ने अर्थ जनाएको हुन्छ। त्यसैले छिवया सम्पूर्ण टाँगहरू चाहिँ लगायो भने चाहिँ के हुन सक्ने भएको कारणले हो? सुरक्षित हुन सक्ने भएको कारणले हो भनेको छ। 21 नम्बरमा जाउँ साथीहरू। इमी भनेको छ पहिले नै, मिरी भनेको पनि अग्रिम रूपमा भनेको छ। इमी पास्ट मात्र प्रयोग गरिन्छ, मिरी पास्ट एन्ड फ्युचर दुइटै प्रयोग गर्न मिल्छ साथीहरू। फल्स पास्ट नै भइहाल्यो, मन्ज सुरुमा भनेको। खुन्मु सिगानेनुन काम गर्ने समयमा इरुल काम चाहिँ यल्सिमी हेया हाम्निदा मेहनत साथ गर्नुपर्छ। इरुल हादागा काम गर्दाखेरि छारीरुल सिट फिओल तेनुन सिट खाली गर्ने बेलामा चाहिँ साङ्गुप्जाएगे भनेको सिनियर मान्छेलाई डडर मारासेयो, डडर कुराकानी गर्नुहोस् भनेपछि फल्स मारासेयो, मन्ज मारासेयो, इमी मारासेयो, मिरी मारासेयो। इमी भनेको हेर्नुहोस् साथीहरू, इमी मिल्दैन, इमी वानली पास्ट, फल्स पनि पास्ट। अब मन्ज मिल्ने कुरा भएन, यसको एन्सर कति भयो? मिरी। किनभने मिरी पास्ट र फ्युचरमा पनि जनाएको हुन्छ भने अरूलाई सुझाव र सल्लाह दिँदा चाहिँ कहिल्यै पनि इमीको फल्सको प्रयोग गर्न। फल्स भनेको त सरप्राइज त्रासजनक कुराहरूमा हो, इमी सामान्य पास्टमा प्रयोग हुने हो भने साथीहरू मिरी चाहिँ तपाईँले कुनै काम वा क्रियाकलाप पछि गर्नु छ, त्यसको पूर्व तयारी अगाडि नै गर्नुपर्छ भने मिरीको प्रयोग गरिन्छ। अरूलाई सुझाव र सल्लाह दिँदा सेयो र उसेयोमा मिरी नै आउनुपर्छ। यसको एन्सर 2 नम्बर भयो। 22 नम्बरमा जाउँ साथीहरू। धेरै क्वेसन भएकोले अलि फास्ट गर्दैछु किनभने धेरै विद्यार्थीको इक्जाम पनि चलिरहेको छ। यो भिडियोले तपाईहरुलाई केही फाइदा हुन्छ कि भनेर मैले प्रत्येक दिन धेरै ग्रामेटिकली क्वेसनहरूको फिडब्याक दिइरहेको छु। अब 22 नम्बरमा जाउँ साथीहरू। 22 नम्बरमा हेर्नुहोस् है, इक्सुकाजिमान भनेको दक्ष हुनु है, कुनै काममा बानी पर्नु, दक्ष भए तापनि इक्सुघानीका दक्ष हुने भएकोले फुलफेन हाजिमान असहज भए तापनि फुलफेन हानिका असहज हुने भएको कारणले भनेको छ। अब हेरौँ, छाकब जाङेस कार्यस्थलमा छाकब बोकुल इप्को भनेको छ। अब कार्यस्थलमा काम गर्ने कपडा लगाएर फोहोगुरुल भनेको सुरक्षा सामग्रीहरू छाल भनेको राम्ररी छाग्योङ हेया हाम्निदा लगाउनु पर्छ। अब कार्यस्थलमा छागबोकुलिपको भनेको कार्यस्थलमा काम गर्ने ड्रेस लगाएर फोगु भनेको जो सेफ्टी सामानहरू छ त्यो चाहिँ सेफ्टी सामान लगाउनुलाई छाग्योङ हादा नै भनिन्छ। छाग्योङ हेया हाम्निदा एरुमेनुन एरुममा चाहिँ थपको गर्मी भएर खुरखे त्यसरी हेया गर्यो भने उरी मोमुल भनेको हाम्रो शरीरलाई फोहो हाल्सु सुम्निदा सुरक्षा हुन सक्छ भनेको छ। अब हेर्नुहोस् त अगाडि के भनेको छ भने कार्यस्थलमा अथवा छाकब जाङेस छागबोकुलिपको कार्यस्थलमा काम गर्ने ड्रेस लगाएर फोगुरुल छाल छाग्योङ हेया सेफ्टी सामान राम्रोसँग लगाउनु पर्छ। एरुमे गर्मीमा सेफ्टी सामान लगाउँदाखेरि गर्मीमा थपको भनेको छ, गर्मी ऋतुमा गर्मी भएर फुलफेन आजिमान गर्मी भएर असहज भए तापनि खुरखे हेया त्यसरी गर्यो भने, यता हेर्नुहोस् त अया हादा ए हादा भएको छैन, अया आया मात्र आयो भने यो भने त्यसरी गर्यो भने अब गर्मी ऋतुमा गर्मी भएर असहज भए तापनि खुरखे हेया त्यसरी गर्यो भने उरी मोमे भनेको हाम्रो शरीरमा के हुन सक्छ अरे फोहो हाल्सु सुम्निदा सहज हुन अथवा सुरक्षा हुन सक्छ। इक्सो घादा मिल्ने कुरा भएन, बानी पर्नु कुनै काममा दक्ष भयो गर्मी भएर दक्ष भए तापनि भन्न मिलेन, दक्ष भयो हुने भएको कारणले भन्न पनि मिलेन। ल 13 नम्बरमा जाउँ साथीहरू। 13 नम्बरमा हेरौँ त, फादुरेगो पाउने विचारले फादुर पाउन फातको सिफुरेमेन पाउन मन लाग्ने हो भने, फातको सिफुमेन पाउन मन लाग्यो भने। 23 नम्बरमा छौँ हामी। फोक्जी ग्वानेस भनेको कल्याणकारी केन्द्रमा खेउगुल भने खेयुगुल भनेको तालिम डाडट मन्ज सबैभन्दा सुरुमा होयोन खाइ भनेको सदस्यता दर्ता हे हामीदा गर्नुपर्छ। कल्याणकारी केन्द्रमा चाहिँ तालिम के गर्ने हो अथवा के गर्यो भने सदस्यता दर्ता गर्नुपर्छ। खुरिगो र अनि थुतको सिफुन भनेको लिन चाहने सुअब कक्षाको लागि सिन्छङ हामेन दोम्निदा निवेदन दियो भने हुन्छ भनिसकेपछि अब के होला भन्नुहोस् त। अब फोक्जी ग्वानेस खेउगुल फादुरेगो अब तालिम पाउने विचारले मन्ज, तालिम पाउने विचारले मन्ज सदस्यता दर्ता गर्नुपर्छ अरे। पाउने विचारले दर्ता गर्नुपर्छ कहिले हुँदैन साथीहरू। अब र र उरमा अब मन्ज हुयोन खाइब यसरी आउँदैन, र र उरमा खादा र ओदामा इन्डिङ भएको हुन्छ। अब रह्यो फातको सिफु रेमेन हुन्छ कि फातको सिफुमेन हुन्छ। अब फोक्जी ग्वानेस खेउगुल तालिम चाहिँ यो गो सिप्ता छ नि साथीहरू, एउटा टिप्स त हो नि आखिरी। गो सिप्तामा कहिले पनि रेमेन र उरेमेनको प्रयोग गरिँदैन। यो रेमेन र उरेमेन गो सिप्तामा प्रयोग गरिएको हुँदैन जति मिले पनि। ल गो सिप्ता आयो भने हामी मेन र उमेन प्रयोग गर्छ, जुनसुकै ग्रामरमा इन्डिङ हुन पनि सक्छ। अब के भयो, मन्ज सब अथवा खेउगुल फातको सिफुमेन प्राप्त गर्न मन लाग्यो भने मन्ज होयन खाएबुल हे हामीदा सबैभन्दा सुरुमा सदस्य दर्ता गर्नुपर्छ। तालिम पाउन मन लाग्यो भने मैले भनिहालेँ नि, यदि गोसिप्ता थिएन भने साथीहरू हामी सिधै रेमेन र उरेमेन प्रयोग गर्थ्यौँ। गोसिप्तामा रेमेन र उरेमेन प्रयोग गर्न मिल्दैन है, यो कुरा नबिर्सिनुहोला। गोसिप्ता वानली मेन र उमेन। ल अब हामी 24 नम्बरमा गइहाल्यौँ। 24 नम्बरमा हेर्नुहोस् त साथीहरू। ल 24 नम्बर चाहिँ कति लगाउनुहुन्छ? ल अब इयोङ हादन भनेको छ, यो दन भनेको एको प्रयोग गरेको, सायङ हादन भनेको पनि प्रयोग गरेको, एको भन्ने अर्थ जनाउँछ। इयोङ हेत्तन, यो हेत्तनले पनि एको नै अर्थ जनायो, सायङ हेत्तन पनि एको नै अर्थ जनाउँछ साथीहरू। अब यहाँनिर टिप्स त बुझ्नुहोस् है, एउटा दन भन्ने छ, यसले पनि एको भन्ने अर्थ जनायो साथीहरू। अर्को अत्तन आत्तन भन्ने छ है, हामीले पढेकै ग्रामर हो। अत्तन आत्तन यत्तन र हेत्तनले के अर्थ जनाउँछ, यसले पनि एको भन्ने अर्थ जनाएको हुन्छ। अब यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू, यहाँनिर हेर्नुहोस् है, अब लेख्नलाई चाहिँ पुरै सकिँदैन। यहाँनिर दनले चाहिँ तपाईँले बुझेर सुनेर पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ। यो दन चाहिँ विगतमा बारम्बार गरेका कार्य, अब प्रत्येक दिन भन्नु न, विगतमा बारम्बार भनेको छाजु फोतोङ खाकुम हो यस्ता के प्राय गरिरहने के, विगतमा लगातार गरिरहने, विगतमा बारम्बार गरिएका कार्य वा गतिविधिमा चाहिँ साथीहरू दनको प्रयोग गरिन्छ, बुझ्नुभयो नि। यो अस आस दन चाहिँ के हो भने विगतमा एक पटक मात्र गरेको र एक पटक मात्र अनुभव गरेको, यो चाहिँ गरिरहेको दन चाहिँ। अनि अद्दन आद्दन यद्दनले के अर्थ जनाउँछ भने साथीहरू, यो चाहिँ विगतमा गरिरहेको, सरी विगतमा चाहिँ एक पटक मात्र गरेको अथवा अनुभव गरेको लाई असास यस र हेद्दनको प्रयोग गरिन्छ, बुझ्नुभयो नि होइन। जस्तै विगतमा सुरु भएको विगतमा सकिन्छ के त्यसमा दनमा, अथवा विगतमा सुरु भएको कुरा विगतमै सकिन्छ भने असास दन भयो। यदि विगतमा भएको कुरा केही बाँकी रहन्छ भने चाहिँ तपाईँको के को प्रयोग गरिन्छ, काम चाहिँ पुरा भएको हुँदैन के दनमा, यो दन छ नि यसमा चाहिँ काम पुरा भएको हुँदैन, केही काम चाहिँ बाँकी भएको हुन्छ। तर बुझ्नु चाहिँ के पर्यो भने यो दन भनेको पनि एक हो। अहिले सर्टकटमा बुझौँ, तपाईँलाई यदि यसको ग्रामर चाहिन्छ भने युट्युबमा गएर हेर्न सक्नुहुनेछ। दन भनेको एक हो भने अत अथवा असास यस र हेस दनले पनि एको जनाउँछ भने साथीहरू, अब यहाँनिर के बुझ्नु पर्यो भने यो दनले कस्तो अवस्थामा प्रयोग गरिन्छ, विगतमा बारम्बार गरेका कार्य वा गतिविधि तर विगतमै पुरा नभएको, केही गर्न बाँकी रहेको दन। तर असास दनले चाहिँ के अर्थ जनाउँछ भने विगतमा एक पटक मात्र गरेको र अनुभव गरेको अथवा विगतमा सुरु भएको विगतमा सकिएको कुराहरूमा चाहिँ असास दनको प्रयोग गरिएको हुन्छ। ल बुझ्नुभयो नि हैन, अलिकति बुझ्नुभयो होला। जस्तै छनी भनेको अगाडि उरिगा भनेको मैले खेसोक लगातार आइहाल्यो। नेङजाङ्गोका खोजाङ नास भनेको छ। नेङजाङ्गोका खोजाङ नास भनेको त्यो फ्रिज चाहिँ बिग्रिएर सेरो हान्ते सास सयो भनेको छ। नयाँ एउटा चाहिँ किन्यो साथीहरू, तर त्यो नेङजाङ्गो खोजाङ नास बिग्रिएर बनाउने काम त गरेको छैन नि त। अर्को कुरा के हुन्छ भने यहाँनिर खेसोक आइसक्यो लगातार, अगाडि छ नि आइसक्यो, अगाडिदेखि हाम्रो अथवा उरिगा हामीले खेसोक लगातार। अब के त इयोङ हादा प्रयोग गर्ने कि अब सामानहरूमा इयोङ हादा प्रयोग गरिँदैन, सायोङ हादन र सायोङ हेत्तन दुइटै प्रयोग गरेको नै हो। अब यसमा खेसोक आएको कारणले र जने भनेको हेर्नुहोस् है, हुन त दुइटै विगतकै कुरा गरेको, विगतमा लगातार गरिरहने अथवा गरेको काममा चाहिँ अथवा दनको मात्र प्रयोग गरिन्छ भने अब विगतमा एक पटक मात्र गरेको र पहिलो पटक नै अनुभव गरेको काममा चाहिँ असास यस र यस दन गरेको प्रयोग गरिन्छ। यसमा खेसोक लगातार भनिसकेपछि सायुङ हादन भनेर हामी यसको प्रयोग गर्न सक्छौँ है। के गर्ने, सायुङ हादन भनेर प्रयोग गर्न सक्छौँ।